नेपाली जनताले चार चारवटा राज्य व्यवस्था पनि बेहोरिसके।
हो।
यहाँ चाहिँ राजनीतिक नेतृत्वहरू पनि त्यही अनुसारले क्रमिक रूपले चाहिँ विकास हुँदै आएकै हो, यद्यपि जनयुद्ध समेत भएकै हो, तैपनि नेपाली जनताको मुक्ति किन भएन त, होइन?
हो, हो।
यसको विश्लेषण हामीले गर्दाखेरि चाहिँ निचोड के निकालिरहेका थियौँ भने 7 सालपछि नेपालमा वैदेशिक शक्तिका संरचनाहरूले राज्य व्यवस्थापन गरिरहेका छन्।
अह, अह।
7 सालपछि आजसम्म जो जो चाहिँ यहाँ व्यवस्थाका प्रमुखहरू भए यी सबै विदेशद्वारा चाहिँ शिक्षित दीक्षित र त्यहाँको चाहिँ ठुलो आर्थिक लगानी मार्फत चलेका कारण नेपाली जनताको पक्षमा काम गर्न सकेनन् भन्ने हाम्रो निष्कर्ष थियो।
अह। अह।
र हाम्रो पार्टी नेपाललाई हामीले तुरुन्तै अरू पार्टीको जस्तो चाहिँ जुलुस ठुलो मास प्रदर्शन नगरिकन चाहिँ स्टडी के गर्यौँ भने यहाँ त नेपाललाई निकास दिन्छु भनेर चाहिँ त्यो वैदेशिक शक्तिलाई चिर्छु भनेर अगाडि बढेका राजनीतिक नेतृत्वको त हत्या भएको छ।
अह।
त्यो श्रृङ्खला अहिले पनि।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
नमस्कार, महाकुलुङ टेलिभिजन र फालेलुङ टिभीमा एकै साथ यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शकहरू, पछिल्लो समयमा अत्यन्तै एउटा विशेष गरेर नेपालको लागि नेपाली अभियानबाट एकदमै षड्यन्त्रपूर्वक तरिकाले सुरेन्द्र भण्डारी, डाक्टर सुरेन्द्र भण्डारी र बालकृष्ण न्यौपानेले ज्ञानेन्द्र शाहीलाई निकालिदिनु भएको छ। उहाँ जतिखेर लिपुलेक गइसके पछाडि फर्किनु हुँदाखेरि उहाँ नेपालको लागि नेपाली अभियानबाट निकालिसकेको भन्ने कुराहरू बाहिर एकदमै समाचार आइरहेका छन्। त्यसको विषयमा हामी समीक्षा गर्न लागिरहेका छौँ र विशेष गरेर आजभन्दा जतिखेर सुर्खेतको घटनामा ज्ञानेन्द्र शाही एक किसिमले घाइते भयो, अपाङ्ग भयो भनिएको थियो, त्यतिखेर पनि त्यो दूरदृष्टिको रूपमा उहाँले टिका टिप्पणी गर्नुभएको थियो, एउटा विश्लेषण गर्नुभएको थियो। त्यो साँच्चीकै आज एकदमै प्रुफ भएर आइरहेको छ। त्यसको हामी पर्दाफास आज फेरि गर्न लागिरहेका छौँ। हामी माझ हुनुहुन्छ संवाद गर्नको लागि हाम्रो पार्टी नेपालका अध्यक्ष अर्थात् नेपालको एउटा राष्ट्र र राष्ट्रियताको निम्ति लामो समयदेखि उहाँ तल्लीन हुनुहुन्छ, लागि पर्नुभएका सङ्घर्षरत व्यक्तित्व हुनुहुन्छ गोविन्द बोहरा ब्रह्माण्डज्यू हामी माझ हुनुहुन्छ। म उहाँसँग संवाद गर्न लागिरहेको छु। म उहाँलाई सर्वप्रथम हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
अब आराम छु, व्यक्तिगत रूपमा त म आराम छु, तर राष्ट्र र राष्ट्रियताको लागि जो हामी लडाइँ लडिरहेका छौँ, 7 सालपछिको नेपाल बिमारी छ, त्यस कारणले समग्रतामा आराम छौँ नभनौँ।
ओहो, मनस्थिति अलिकति बिरामी नै छ।
नेपाल राष्ट्र गम्भीर बिमारीतर्फ उन्मुख भइरहेकै छ।
अह,
अब यो त यसलाई हामीले चाहिँ बचाएनौँ भने नेपाल राष्ट्र मर्छ।
अह, पक्कै पनि। तपाईँहरूको पालासम्म तपाईँहरूको जब यो सिङ्गो शरीर होइन, एउटा चाहिँ भौतिक शरीर ढुकढुकी जबसम्म चलिरहन्छ तबसम्म तपाईँहरूले नेपाल राष्ट्रलाई राष्ट्रियताको निम्ति चाहनुभएको ती तपाईँहरूको एउटा चाहिँ विचार सङ्घर्ष साँच्चीकै एचिभ होला जस्तो छ, देखिन्छ केही सङ्केत?
होइन, हामी नेपालमा जन्मिसकेपछि आमाको दुधको धारा त तिर्नु पर्यो, नत्र किरा मकौडा मराइ किन मर्ने?
हो,
झारपात उम्रिन्छन्, मर्छन्, कुहिन्छन्।
हो,
त्यसरी कुहिनु त मान्छेको जिन्दगी होइन नि, हो त?
पक्कै पनि। हो,
त्यस कारणले यो राष्ट्रको ऋण चुक्ता गर्ने भनेको त हामीहरू जस्तोले नै हो। आजसम्म जो जसले त्रुटि गरे, कमी गरे, कमजोरी गरे, यसलाई सच्याउने काम र नेपाल राष्ट्रका विरुद्ध निर्णय लिनेहरूलाई चाहिँ कारवाही गराउने दायित्व त हाम्रै हो नि त।
हो, पक्कै पनि। यसको विषयमा हाम्रो पार्टी नेपालको एउटा भिजनको विषयमा पनि यहाँहरूको एउटा आफ्नै खालको सिद्धान्त छ, त्यसको विषयमा पनि अहिले एकछिनमा हामी चर्चा परिचर्चा एकछिनमा गर्ने नै छौँ। त्योभन्दा अगाडि मैले कार्यक्रमको ओपनिङमा भनेको थिएँ यहाँलाई, जस्तो नेपालको लागि नेपाली अभियानबाट किक आउट भएको छ भनौँ न होइन, यसरी ज्ञानेन्द्र शाही जो लोकप्रिय हुनुहुन्थ्यो, जो सबैको सेलिब्रेटी हुनुहुन्थ्यो होइन, आज नेपालको लागि नेपाली अभियानले नै उहाँलाई चाहिँ सजाय दिइरहेको छ, आउट गरिदिएको छ। तपाईँले त सुर्खेतको घटना पछाडि नै एक किसिमको विश्लेषण गर्नुभएको थियो, आज त्यो कुरा प्रुभ भयो भनेर भन्दा केही फरक पर्दैन होला।
होइन, यो त स्वाभाविक छ नि। अब हामीले आफूलाई त्यति ठुलो त अहिले मान्दैनौँ। हाम्रो पार्टी नेपाल बन्ने क्रममै अझै पनि हामी अबको चैत्रमा मात्र राष्ट्रिय महाधिवेशन गरिसकेपछि हाम्रो पार्टीको चाहिँ एउटा बृहत्तर रूप देखिन्छ, होइन?
हो, हो,
अब आजसम्म हामीले चाहिँ धेरै लामो समय, झन्डै हामीले 8 वर्ष अभ्यास गरिरहेका छौँ।
हो,
हाम्रो पार्टी नेपाल हामीले अझै पनि जन्माइसकेका छैनौँ। अब गर्वको हिसाबले भन्दा करिब करिब 9 महिनामा जन्मिनुपर्ने हामी 8 महिना पुरा गरेको अवस्थामा त्यो सुर्खेत घटनाको सम्पूर्ण सूचना जानकारी हामीलाई थियो।
पक्कै पनि, पक्कै पनि। अह,
किनभने हामीले 2007 सालपछि नेपाल राष्ट्र किन अगाडि बढेन त? नेपाली जनताले चार चारवटा राज्य व्यवस्था पनि बेहोरिसके, यहाँ चाहिँ राजनीतिक नेतृत्वहरू पनि त्यही अनुसारले क्रमिक रूपले चाहिँ विकास हुँदै आएकै हो, यद्यपि जनयुद्ध समेत भएकै हो, तैपनि नेपाली जनताको मुक्ति किन भएन त?
हो। हो हो।
होइन, यसको विश्लेषण हामीले गर्दाखेरि चाहिँ निचोड के निकालिरहेका थियौँ भने 7 सालपछि नेपालमा वैदेशिक शक्तिका संरचनाहरूले राज्य व्यवस्थापन गरिरहेका छन्। 7 सालपछि आजसम्म जो जो चाहिँ यहाँ व्यवस्थाका प्रमुखहरू भए यी सबै विदेशद्वारा चाहिँ शिक्षित दीक्षित र त्यहाँको चाहिँ ठुलो आर्थिक लगानी मार्फत चलेका कारण नेपाली जनताको पक्षमा काम गर्न सकेनन् भन्ने हाम्रो निष्कर्ष थियो। र हाम्रो पार्टी नेपाललाई हामीले तुरुन्तै अरू पार्टीको जस्तो चाहिँ जुलुस ठुलो मास प्रदर्शन नगरिकन चाहिँ स्टडी के गर्यौँ भने यहाँ त नेपाललाई निकास दिन्छु भनेर चाहिँ त्यो वैदेशिक शक्तिलाई चिर्छु भनेर अगाडि बढेका राजनीतिक नेतृत्वको त हत्या भएको छ। त्यो श्रृङ्खला अहिले पनि छ। यद्यपि महेन्द्रदेखि पछिल्लो चरण चाहिँ अब माधव प्रसाद घिमिरे भन्छौँ, राजनीतिक नेतृत्वको रूपमा कुराकानी गर्दा त मदन भण्डारी उहाँहरूसम्मलाई हत्या गर्छन् नि। त्यसकारण हामीले चाहिँ के गर्यौँ भने यो देशको साँच्चै समस्या समाधान गर्नको लागि हामी बाहिर आउने देखिने भन्दा पनि विश्लेषण गर्ने क्रममा हामीले हाम्रो पार्टी नेपालकै एउटा सुरक्षा संयन्त्र बनायौँ। हाम्रो आफ्नै अनुसन्धान निकाय छ है, यसमा यो कुरा तपाईँहरूलाई पछि थाहा हुन्छ। यो सुरक्षा निकायको रिपोर्टिङले हामीलाई सुर्खेत घटनाको इङ्गित गरेको थियो र हामीले त नेपालको हेर्नुहोस्, तपाईँलाई आज केही गोप्य कुरा पार्टीको म भनिदिन्छु, जुन कुरा चाहिँ अब महाधिवेशनपछि त आउँछ है, बाहिर ल्याउने कुरा त हामीले ल्याउनै पर्छ।
पक्कै पनि, पक्कै पनि।
हामीले त यो नेपालको को मान्छे किन जन्मिए आफै होइन, प्राकृतिक रूपमा त तपाईँ हामी जन्मिनै पर्यो, यहाँ अभियानको रूपमा किन जन्माइन्छन्, नेपाल विरुद्ध खेल्ने मान्छेहरूलाई किन तयार गरिन्छन्, ती पात्रहरू को को हुन्, अहिले कुन कुन पोजिसनमा छन् र तिनीहरूको भविष्यमा चाहिँ आउटपुट के हो, उनीहरू के गर्न चाहन्छन् भनेर नेपालमा अहिले चाहिँ बनाउन सक्ने कतिजना, नेपाललाई बिगार्ने कतिजना, एक एकजनाको हामीले चाहिँ त्यसमा चाहिँ एकदम स्टडी गरेर रेकर्ड बनाइसकेको अवस्था छ।
ओहो ओहो।
त्यसकारण यो सुर्खेत घटना हाम्रो लागि साधारण कुरा हो। यद्यपि हामीले भनेका छौँ नेपाली कोही पनि मर्नुहुन्न, गल्ती भएको छ भने उसलाई सुध्रिने मौका दिनुपर्छ भनेका छौँ। यस अर्थमा चाहिँ अब तपाईँले भनेको कुरा त स्वाभाविक हो, फेरि पनि भविष्यको कुरा पनि अब यसै गरी त अरू पनि कयौँ कुरा, यो नै ठुलो कुरा हो, यो एउटा घटनाक्रम भयो, पुष्टि भयो, अरू ठुल्ठुला राजनीतिक कुराहरू त सिँगै बाँकी छ जो हामीले गर्नु बाँकी छ।
भविष्यवाणी तपाईँ भविष्यवाणी तपाईँहरूले जसरी गर्नुभयो त्यो आज प्रुफ प्रमाणसहित एक किसिमको चाहिँ आइरहेको छ। यसरी हेर्दाखेरि जस्तो तपाईँले भन्नुभयो यो नेपालको लागि बिगार्ने को को जन्मेका छन् होइन, त्यो पनि रिसर्चमा हामी छौँ भन्नुभयो होइन।
हो, सब एनालाइसिस गरेर हामीले पुरै निकालिसकेका छौँ।
भनेपछि डाक्टर सुरेन्द्र भण्डारी, बालकृष्ण नेउपाने उहाँहरू यो देशको के देशलाई बिगार्नको लागि जन्मेका हुन्?
बिगार्नकै लागि जन्मेको त नभनौँ, उहाँको चाहिँ आमा बुवालाई त्यतिसम्म त हामीले भन्नुहुन्न है, हामी सबै चाहिँ आमा बुवाहरू हामीभन्दा अग्रजलाई हामीले मान्नुपर्छ। जन्मिसकेपछि भनेको नेपालको लागि काम गर्ने क्रममा प्रथमतः म नेपालको लागि नेपालीको चाहिँ प्रमुख मान्छे भनेको बालकृष्ण नेउपाने नै हुनुहुन्छ। व्यक्तिगत रूपमा मैले चिन्छु पनि होइन,
सुरेन्द्र भण्डारीले पनि म नै संयोजक हो भनिराख्नुहुन्छ।
भन्नुभएको छ। मसँग भएको डकुमेन्ट अनुसार यसको संयोजक आधिकारिक त मैले हेरेको छैन, तर प्रधानमन्त्रीलाई बुझाउनु भएको डकुमेन्ट मसँग छ र यसको अभियानकर्ताका मुख्य मान्छे भनेको बालकृष्ण नेउपाने भन्ने बुझ्छु। उहाँको सबभन्दा ठुलो राष्ट्रघाती उहाँले लिनुभएको विचार भन्छु म, यद्यपि उहाँको लागि ठिक होला, त्यो भनेको 62-63 पछिको नेपाली जनताको हातमा जो सार्वभौम अधिकार प्राप्त भएको छ त्यो सार्वभौम अधिकार हरण गर्ने गरी उहाँ प्रतिक्रियावादी सत्ता चाहिन्छ भन्नुहुन्छ।
हो हो हो।
यसकारण उहाँ हाम्रो लागि राष्ट्रघाती मान्छे हुनुहुन्छ, चाहिन्छ।
स्थायी संरचना चाहिन्छ भन्नुहुन्छ, पर्मानेन्ट इन्स्टिच्युट।
यसकारण उहाँ यो 21औं शताब्दीको फेलर मेकानिजम, राजतन्त्र भनेको राजनीतिको विकास भइसकेपछि राजतन्त्र स्वतः कोल्याप्स भएको
तर ब्रह्माण्डज्यू, मैले थोरै तपाईँलाई रोक्न चाहेँ कि जस्तो यो त एउटा आत्मनिर्णयको अधिकारको कुरा आउँछ नि त, मानव अधिकारको कुरा आउँछ, उहाँहरूको सोचले, उहाँको विचारले जे भ्याउँछ, जे सोच्छ होइन, उहाँहरूको क्यापेसिटीले राजतन्त्र चाहिन्छ भन्न पनि पाइन्छ र गणतन्त्र स्थापना हुनुपर्छ भन्न पनि पाइयो नि त यो त।
होइन। यो विचारको हिसाबमा त हामीले चाहिँ निषेध गर्दैनौँ होइन, हामीले कम्युनिस्ट फिलोसोफीमाथि नै प्रश्न उठाछौँ। हामीले चाहिँ नेपालको केन्द्रमा रहेर नेपालको मौलिकतामा सर्वोदयवाद भनेर विश्वमा नयाँ विचारको बहस उठाएका छौँ। त्यो यद्यपि नेपालको राजनीतिक समस्या समाधान गरिसकेपछिको स्थितिमा आउँछ होइन, त्यसलाई हामीले अहिले बाहिर काहीँ पनि लिएर आएको छैनौँ। नेपालमा राजतन्त्र चाहुन्, गणतन्त्र चाहुन् अथवा अरू कुनै व्यवस्था चाहुन्, यद्यपि हामीले विप्लवजीहरूले उठाएको चाहिँ जनवादी गणतन्त्र भनौँ होइन, वैज्ञानिक समाजवादी, यो पनि विचारको चाहिँ स्वतन्त्रता उहाँहरूलाई छ। तर विचारको स्वतन्त्रता छ भन्दैमा
उहाँले के आपत्तिजनक चाहिँ काम गर्नुभएको छ?
होइन नेपाली जनता हामीले 62-63 भन्दा अगाडि उहाँलाई मैले सम्झाउँछु तपाईँको चाहिँ यो टेलिभिजन मार्फत, तपाईँहरू दुईवटा टेलिभिजन हुनुहुन्छ, उहाँहरू यो कुरामा ध्यानाकर्षण होस् उहाँहरूको, तपाईँहरूले पनि गराउनु होला। 47को संविधानले नेपाली जनतालाई सार्वभौम अधिकार दिएको थियो। नेपाली जनतालाई यदि सार्वभौम अधिकार दिएको थियो भने 47को संविधान त 62-63 अगाडिसम्म थियो नि त। नेपाली जनताको स्थिति के भयो? हामीले बढी विश्लेषण गर्ने यो थियो ऊ थियो भन्ने भन्दा पनि अवस्था हेर्ने हो नि त। हाम्रो अवस्था यद्यपि आज पनि हेर्नुहोस्, 72को संविधान आइसकेपछि पनि उही छ, समस्याको प्रकृतिहरू फरक छ, तर मूलत तुलनात्मक रूपमा 47को संविधानभन्दा अहिलेको गणतान्त्रिक संविधान तुलनात्मक रूपमा निकै राम्रो छ। यसले चाहिँ मूल कुरा नेपाली जनतालाई सार्वभौम अधिकार भनेको के दिन्छ त भन्दा नेपाली जनताले चाहेको कुरा के हो? स्वतन्त्रतापूर्वक कानुनभित्र रहेर भड्काउ प्रवृत्ति नराखिकन सम्पूर्ण किसिमको विचार सम्प्रेषण गर्न पाइन्छ, राख्न पाइन्छ। त्यो 62-63 भन्दा अगाडि तपाईँ हामी हो नि राजनीतिक लडाइँ लडेर त्यो स्वतन्त्रता प्राप्त गर्नुपर्छ भनेर हामीले संविधान सभाको बहस गर्दाखेरि चाहिँ हामीलाई जेलमा पुर्याइएको थियो कि थिएन? मिडियामा बोल्दाखेरि होइन हाम्रो अधिकार देऊ, नेपाली जनतालाई अधिकार देऊ, जनतालाई रैती नठान भन्दाखेरि हामीलाई काल कोठरीमा पुर्याएर चाहिँ हाम्रा साथीहरू कैयौँको चाहिँ मृत्युवरण भयो कि भएन? कैयौँ साथीहरू चाहिँ आज बेपत्ता हुनुहुन्छ। फेरि पनि त्यही संविधान चाहिँ उल्टाउने भनेको नेपालको राष्ट्रघाती निर्णय लिने को बालकृष्ण न्यौपाने नेतृत्वको हिसाबमा। त्यसमा जोडिएको अर्को खलपात्र, खतरनाक पात्र बालकृष्ण न्यौपानेको पनि हजुरबाउ भन्छु म मेसनरी पात्रमा। कम्तीमा बालकृष्ण न्यौपानेले त नेपालभित्रकै कम्तीमा चाहिँ प्रतिक्रियावादी सत्ताको नेतृत्व गरे, हामी तिनलाई चाहिँ ठेगान लाउन सक्छौँ नेपाली जनताले चाहेको खण्डमा, होइन? सुरेन्द्र भण्डारी त यस्तो हो, किताबै निकालेर आत्मनिर्णयको अधिकार भनेको सीके राउतले उठाएको मुद्दा, तत्कालीन माओवादीले बरु सच्चियो, माओवादीले पनि यो मुद्दा उठाएको थियो, आत्मनिर्णयको अधिकार होइन, राज्य टुक्राउन पाउनुपर्छ भन्ने अधिकार। माओवादी सुध्रेर चाहिँ कम्तीमा पनि बरु एउटा चाहिँ संविधान जारी गर्ने बेलासम्म मुद्दा छोड्यो। तर सुरेन्द्र भण्डारीले किताबै लेखेर जो उनले बहस गरेर सीके राउतलाई उनले सपोर्ट गरेर पश्चिमाहरूको मेसिनरी पात्रको रूपमा एसिया फाउन्डेसन, वर्ल्ड भिजन जस्ता संस्थाहरूमा उनी कन्सल्ट्यान्टको रूपमा भर्ना हुँदै, हेर्नुहोस् है, नेपाल आमालाई लात हानेछ सुरेन्द्र भण्डारीले। उनलाई नुन पानी दाना पानी दिने नेपाल आमा जन्माउन त नेपालमा जन्मे, नेपाल सरकारको आधिकारिक निकाय जसले कानुन पढाउँछ, हेर्नुहोस् ल क्याम्पसमा पढाउँदा पढाउँदै 2068 सालमा यिनी भागेका छन्। जसले यिनलाई बचायो, जसले यिनलाई भात खान दियो, जसले यिनलाई आज चाहिँ सुरेन्द्र भण्डारी भनेर चिनाउने यो नेपाल हो। त्यहाँ नेपालको चाहिँ एउटा सबभन्दा ठुलो विश्वविद्यालय जस्तो अवस्थामा होस्, टियु अन्तर्गतको विश्वविद्यालय ल क्याम्पस, त्यहाँ पढाउँदा पढाउँदै यिनी चाहिँ भागेका छन्। हेर्नुहोस्, नेपाल सरकारलाई सोध्नु पर्दैन, आधिकारिक रूपमा कानुन पढाउने मान्छे राजीनामा दिनु पर्दैन। त्यहाँबाट भागेर 2 वर्षसम्म हेर्नुहोस् कति माफी दिएको छ नेपाल आमा भनेको यस्तो हो, कति माफी दिएको छ, 2 वर्षसम्म आऊ भनेर चाहिँ क्याम्पसले खोजेको छ, तर उनी लापत्ता भएर भागेका छन्। यिनी मेसिनरी पात्र नेपाल राष्ट्रलाई सिद्ध्याउनको लागि हेर्नुहोस्, यिनका अरू कुरा त पछि ल्याउँला, मलाई लाग्छ यो कुरा आउँछ, मैले यसलाई प्रश्न पारौँ है।
जस्तो तपाईँले भन्नुभयो
त्यसपछि यिनलाई 70 सालमा टियुले बाध्य भएर कारवाही गरेको छ हेर्नुहोस् है। यस अर्थमा भन्न सक्छौँ सुरेन्द्र भण्डारी जस्तो नेपालमा पहिलादेखि पश्चिमाहरू जो नेपाल राष्ट्र सिद्ध्याउनलाई उद्यत थिए त्यस्ताहरूका चाहिँ नियो बनेर आएको एउटा पात्र, अर्को पात्र नेपालभित्रकै पात्र जो नेपाललाई सिद्ध्याउनको लागि योजनाबद्ध रूपमा आएका यी सम्पूर्ण राष्ट्रघातीहरू यहाँ सलबलाएका छन्। यिनीहरूलाई त हामीले चाहिँ विश्लेषण त के अब निष्कर्ष निकालेर संशोधन निकालेर चाहिँ कारवाही गर्न मात्र बाँकी हो।
जस्तो नेपाल आमालाई एक किसिमको कुठाराघात गरेर यो किसिमको चाहिँ लात हानेर तपाईँले भने जस्तै तपाईँको शैलीमा नेपाल आमालाई नै लात हानिरहेका छन्। उहाँले चाहिँ एकदमै चाहिँ गलत प्रवृत्ति होइन पश्चिमबाट चाहिँ ल्याइरहेका छन् नेपाललाई सिध्याउनको लागि भन्नुभयो।
यो तथ्य हो नि त। हो,
यसको एक्सनमा नेपाल सरकार चाहिँ किन जाँदैन होला त? नेपाललाई सिध्याउनको लागि चाहिँ यत्रो चाहिँ ठुलो चाहिँ भित्र होइन एउटा चाहिँ ब्लास्ट गर्न खोजिरहेका रहेछन्, षड्यन्त्र गर्न खोजिरहेका रहेछन् तपाईँले भनेअनुसार।
सही हो, हो, हो,
किन नेपाल सरकार चाहिँ चुप लागेर एक्सनै नलिकन हात बाँधेर पट्टि चाहिँ आँखामा चाहिँ लाएर बसिरहेका छन्?
सही प्रश्न। तपाईँको यो प्रश्नको लागि धेरै धेरै धन्यवाद। यो भित्र धेरै ठुलो चाहिँ अन्तर्निहित घटनाक्रमहरू छन् हेर्नुहोस् है। मैले अलिकति व्याख्या गरेँ। यो कुरा तपाईँको आज विवादमा परेको हाम्रो कालापानी लिपुलेकसम्मको कुराकानी आउँछ, लिम्पिया धुरासम्मको कुराकानी यो भित्र जोडिन्छ।
अब तपाईँले इङ्गित गर्नुभएको अहिलेको द्वितीय सरकार अथवा अहिलेका राष्ट्रिय ठुला पार्टीहरू यिनीहरूले किन गर्दैनन् त यस्ताका विरुद्ध?
हो।
के यिनीहरूलाई थाहा नहोला त?
हो हो।
होइन भन्दा अहिलेसम्मका सम्पूर्ण ठुला पार्टीहरू नै लेन्डुबे बनाइया छ। नेपालले 7 सालदेखिको निकास नपाउनुको कारणै यही हो कि यहाँ मैले अघि सुरुमा भने पश्चिमा शक्ति, इन्डो वेस्टर्न शक्ति, विशेष गरी पश्चिमा शक्ति भारत थ्रु नेपालमा प्रवेश गरेको छ।
हो।
त्यो गर्ने क्रममा नेपालमा चाहिँ उनीहरूको हाइज्याक, भारतको नेपाल नीति जो छ त्यो कार्यान्वयन गर्नको लागि भारतको नेपाल नीति भनेको फेरि पनि हामीले यो हजारपल्ट दोहोऱ्याउनुपर्छ है।
हो।
नेपाललाई सकभर भारतमै गाभ्ने, सिक्किम बनाउने, होइन भने चाहिँ कम्तीमा पनि भुटानीकरण गरेर राख्ने भनेको नेपालको सुरक्षा र परराष्ट्र नीति भारत अधीनस्थ राख्ने।
हो।
अघोषित रूपमा त अहिले पनि छ तर घोषित रूपमा छैन। यो गर्नको लागि चाहिँ भारतले जो नेपाल नीति तय गरेको छ यसमा छिरेर पश्चिमाहरू विशेष गरी चाहिँ उधो उधो हाम्रो चीन र पछिल्लो भारतलाई नै हो, यो दुईटा राष्ट्रलाई सिद्ध्याउनको लागि नेपालमा जो यिनीहरू प्लेटफर्म बनाउन चाहन्थे यसको लागि त नेपालमा चाहिँ जो राजनीतिक नेतृत्वहरू छन् उनीहरूलाई चाहिँ सिद्ध्याउनु पर्थ्यो।
हो। हो।
यिनीहरूलाई चाहिँ लोभ लालच विभिन्न गरेर चाहिँ राजनीतिक नेतृत्वहरूलाई चाहिँ किन्न खोजे। दुर्भाग्य नेपालको अहिलेसम्मका ठुला सम्पूर्ण राजनीतिक पार्टीका नेतृत्वहरू चाहिँ बिके। त्यसकारण त हामीले भनेका छौँ नेपाललाई बन्दकी राखे, त्यहाँ दिल्लीमा र अमेरिका युरोपमा बन्दकी राखे। बन्दकी राख्न साक्षी नमान्ने, हेर्नुहोस् है, साक्षी बस्न नमान्नेहरूको महेन्द्रहरू मारिए, मदन भण्डारीहरू मारिए, वीरेन्द्रहरू मारिए। यहाँ अरू नेपालीको नाम नलिउँ, थुप्रै नेपाली जनताहरू छन् होइन। हाम्रो चाहिँ तपाईँको भीमदत्त पन्त हेर्नुहोस् है, यस्ता चाहिँ थुप्रै मान्छेहरू मारिएका छन्। पछिल्लो चरण चाहिँ हेर्नुहोस् महाकाली उता मैले जोडेँ,
भनेपछि तपाईँको थोरै मैले प्रसङ्ग जोडिहालेँ। यतिखेर लिम्पियाधुरा, कालापानी र लिपुलेखको जुन चाहिँ सीमा मिचिएको छ, यतिखेर हाम्रो प्राइम मिनिस्टर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पनि नमानेको खण्डमा मदन भण्डारीकै हालत हुन्छ भन्ने तपाईँले कोट गर्नु खोज्नु भयो।
यो मात्र होइन नि, यसको मास्टर माइन्ड त केपी ओलीलाई भन्दा फरक पर्दैन। यद्यपि आज उहाँ जुन स्वास्थ्यको उपचारको क्रममा हुनुहुन्छ, उहाँलाई हामी चाहिँ हाम्रो पार्टी नेपाल र म व्यक्तिगत ब्रह्माण्डको तर्फबाट स्वास्थ्य लाभको कामना गर्न चाहन्छु है। यो घटना कहाँ पुष्टि हुन्छ भने नेपाली काङ्ग्रेसले तत्कालीन 2053 सालमा राष्ट्रघाती कदम त उठायो उठायो महाकाली सन्धि। नेपाली काङ्ग्रेसले ठुलो महाकाली सन्धिभन्दा ठुलो पहिला 11 सालमा कोशी सम्झौता गर्यो होइन। त्यहाँ गरिसकेपछि त्यहाँ चाहिँ मातृका प्रसाद कोइरालाको पालामा प्रधानमन्त्री हुनुहुँदा जो भयो राष्ट्रघात भयो, नेपाली काङ्ग्रेसले पुनः उठायो महाकाली सन्धि होइन। त्यो सन्धिको चाहिँ मुख्य निर्णायकर्ता को थियो तत्कालीन समयमा? नेकपा एमाले थियो। नेकपा एमालेको तत्कालीन महासचिव पार्टी प्रमुख हुनुहुन्थ्यो माधव कुमार नेपाल हो। माधव कुमार नेपाल त्यो बेलामा दस्तावेज बोल्छ, त्यो बेलाका एमालेका थुप्रा नेताहरू अहिले पनि जिउँदै हुनुहुन्छ, थुप्रै हुनुहुन्छ प्रमुख नेतृत्वहरू होइन। त्यो नमान्ने मध्ये त नेकपा एमालेबाट फुटेर माले पनि त भन्यो नि, राधाकृष्ण मैनाली, सिपी मैनाली, वामदेव गौतमहरू चाहिँ फुट्नु भएकै हो नि त। त्यो बेलामा हेर्नुहोस् अहिलेका प्रधानमन्त्री पावर नभए पनि उहाँभित्र यति पावर बनाउनु भयो, माधव कुमार नेपाल पार्टी सचिवलाई महाकाली सन्धि यदि असफल गराउने हो भने कारबाही समेत गर्ने एकदम योजना बनाएको हुनु अहिलेका केपी शर्मा ओलीले। रातारात केन्द्रीय सदस्य मनोनयन गरेर हेर्नुहोस् है, एमाले भित्रको त्यो बेलाको खेल, तपाईँ एमालेका मूल नेतृत्वहरूलाई सोध्नुभयो भने यो कुरा आउँछ, उहाँहरूको पार्टी अफिसमा चाहिँ रेकर्ड छ यो कुरो। रातारात केन्द्रीय सदस्यहरू मनोनयन गरेर चाहिँ महाकालीको पक्षमा निर्णय गराउन सक्ने अवस्था त्यो बेलाको केपी ओली चाहिँ महासचिव नभए पनि उहाँले त्यो माधव कुमार नेपाललाई चाहिँ गोल चक्करमा पारेर निर्णय गराउन सक्ने हैसियत राखेको हुनाले यदि हामीले त भन्छौँ केपी शर्मा ओलीको नेतृत्वमा यदि महाकाली सन्धि नभएको भए काङ्ग्रेसले त त्यहाँ प्रस्ताव गर्यो गर्यो, काङ्ग्रेसले त राष्ट्रघाती सन्धि गर्यो गर्यो, त्यो प्रस्ताव भयो भए एमाले नगरेको भए त हुन्न नि। त्यहाँ चाहिँ मनमोहन अधिकारी न्युट्रल बसिदिनु भयो, हस्पिटलमा बिमारी पनि हुनुहुन्थ्यो, न्युट्रल हुनुभयो नि, तैपनि पास गराए। केपी ओली यो देशको सबभन्दा ठुलो राष्ट्रघाती नेपाल राष्ट्र बेच्ने उनी कहाँ हुन् भने त्यो बेलामा महाकाली सन्धि नभएको भए आज लिम्पियाधुरा कालापानी लिपु*लेक भारतले लानै पाउँदैन थियो। त्यसकारण अहिलेसम्मका सम्पूर्ण पार्टीहरू अघोषित रूपमा त्यो राष्ट्र बेचेकै हो, हाम्रो राष्ट्रको भूभाग बेचेकै हो। यसको प्रमाण
भनेपछि अहिलेको कालापानी, लिपुलेक, लिम्पियाधुरा पनि केपी ओलीले बेचेकै हो भने
महाकाली सन्धि नभए यो भूभाग जाँदैन थियो। अर्को कुरा छ हेर्नुहोस्,
यसमा केपी ओली चुक्नु भएको छ।
चुक्नु होइन, राष्ट्र बेचेको साँच्चै नै हुन्। त्यसकारण त यिनले अहिले के भन्छन् भने, अब फेरि पनि मैले दोहोऱ्याएँ, उहाँ चाहिँ जो बिमारी हुनुहुन्छ उहाँको एउटा will power त छ, मैले यत्तिको भन्न नहुने, तर यो त्यतिभन्दा ठुलो नेपाल राष्ट्र, नेपाल आमा भएको कारणले, यो त हाम्रो आमा हो नि, नेपाल भनेको हाम्रो जन्मभूमि, हाम्रो आमा हो।
अह अह।
हाम्रो आमालाई बेचेको कारणले गर्दा भन्न बाध्य छौँ हामी।
अह। जस्तो अहिले पछिल्लो समय हाम्रो जस्तो नेपालको लागि नेपाली अभियानको एउटा सेलिब्रेटी नै भनौँ न होइन, सबैले चाहिँ वाह वाह गर्दै गरेको होइन, हिजो चाहिँ सुरेन्द्र भण्डारी, डाक्टर सुरेन्द्र भण्डारी, बालकृष्ण नेपालीले पनि एकदमै वाह वाह गरेको, एकदमै चाहिँ पूजा गरेर राखेको होइन, सेलिब्रेटी ठानेर राखेको ज्ञानेन्द्र शाही आज लिपुलेक जतिखेर गएर आउनु हुँदाखेरि, फर्किनु हुँदाखेरि उहाँ नेपालको लागि नेपाली अभियानबाटै उहाँलाई चाहिँ किक आउट गरियो होइन। आज चाहिँ उहाँहरूको लागि चाहिँ सेलिब्रेटी होइन, एउटा चाहिँ झारपात जस्तै चाहिँ पतिङ्गर जस्तै हावाहुरीले उडाएर लगेको छ जस्तै बनाइरहेका छन्। यसमा कसरी विश्लेषण गर्नुहुन्छ तपाईँ?
ठिक छ, म यो कुरा भन्छु। अझै पनि तपाईँलाई म कालापानीको विषयमा अझै क्लियर गरौँ है।
पक्कै पनि।
अहिलेको नेपाली काङ्ग्रेसको अर्को नेतृत्व रामचन्द्र पौडेल, अहिले पश्चिमका चाहिँ नेकपाकै नेता, तत्कालीन एमालेका जल्दोबल्दो अहिले पनि पश्चिममा चाहिँ पकड भएका नेता भीम रावल, दार्चुलाको तत्कालीन सिडिओले भन्नुभएको छ काठमाडौँबाट चाहिँ 17जना ठुलो हेलिकप्टरमा आएर अनुगमन गएको भनिएको छ।
हो हो। अह।
त्यसकारण यो काङ्ग्रेस एमाले सबैलाई रामचन्द्र पौडेललाई बोल्नु पऱ्यो नि त, 57 सालमा त्यहाँ गएको रेकर्ड बोल्नु पऱ्यो नि।
अह।
त्यसकारण मैले भने यो सम्पूर्ण राष्ट्र अहिलेका ठुला पार्टीहरूले बेचेको कारणले गर्दा यिनीहरूले इन्डियासँग कुरा पनि गर्न सक्दैनन् एक। र अघि तपाईँले भनेको प्रश्नको एन्सर यहाँ जिस्टमा दिएँ, यो बालकृष्ण न्यौपाने, सुरेन्द्र भण्डारीहरू यस्ता मेसिनरी पात्रहरू आफै मेसिनरी पात्र राष्ट्र बेचेर आएको कारणले गर्दा नैतिकताको आधारले पनि कारवाही गर्न सक्दैनन् एक।
अह। अह। अह।
अब म तपाईँको प्रश्नको एन्सरमा आएँ, दोस्रो अहिले भन्नुभएको।
अह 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 अह।
अब बालकृष्ण न्यौपाने र सुरेन्द्र भण्डारीकै कुरा गरौँ।
हो हो।
बिचरा यहाँ ज्ञानेन्द्रजी त पहिलादेखि हामीले उनी बलिको बोको हुँदैछन्, मैले तपाईँसँगै चाहिँ त्यत्रो अन्तर्वार्तामा भने यिनी इन्काउन्टर हुँदैछन् नेपालबाट, भारतबाट, पश्चिमबाट, धेरैतिरबाट चाहिँ यिनी इन्काउन्टरसम्म हुन सक्छन् है।
अह। पक्कै पनि। अह अह। हो हो।
किनभने यिनलाई इन्काउन्टर गरेर चाहिँ यिनीहरूलाई त लास घुमाएर राजनीति गर्नु थियो मेसिनरी
ज्ञानेन्द्रको लासमाथि राजनीति गर्दैछन् भन्नुभएको थियो।
त्यो बेलादेखि हो, हामीले त भनेकै थियौँ।
अह अह। हो।
यद्यपि ज्ञानेन्द्र शाहीले ढिला बुझे, ज्ञानेन्द्र शाहीले त निकालिएकोमा बरु अहिले गाली नगर्नुहोस् भन्छु म त, सुरेन्द्र भण्डारी र बालकृष्ण न्यौपानेलाई धन्यवाद दिनुहोस् भन्छु। ज्ञानेन्द्र शाही एकजना जे भए पनि है, जे भए पनि चाहिँ उनले एउटा गलत अभियान पश्चिमाहरूको र नेपालको प्रतिक्रियावादी सत्ता संयुक्त त्यो अभियान छोडेका छन्।
अह।
त्यसकारण ज्ञानेन्द्र शाहीलाई हाम्रो धन्यवाद पनि छ। र अहिले जसरी लखेटेका छन्, मैले हिजो भर्खर एउटा अन्तर्वार्ता हेर्दै थिएँ, बालकृष्ण न्यौपाने चाहिँ
अह।
के यो ललिपपवाला यो चाहिँ एकदम नराम्रो मान्छे भनेर चाहिँ बालकृष्ण न्यौपानेले भनिरहेको थिए ज्ञानबहादुर शाहीलाई होइन।
हो हो।
यो म बालकृष्ण न्यौपाने र सुरेन्द्र भण्डारीलाई त यस्तो भन्छु, त्यो मान्छेको शरीरमा के गनाउने ठाउँ पनि हुन्छ नि, गनाउने ठाउँमा नाक ठोस्दै गयो भने गनाउने ठाउँ पनि छ, बास्ना आउने ठाउँ पनि छ होइन।
हो।
हामी माया गर्दा अङ्कलमाल गर्छौँ, गालामा मही खान्छौँ नि, शरीरमा दुवै छ।
हो हो। हो।
त्यही ज्ञानबहादुर शाही पहिला भ्रष्टाचार विरुद्धको अभियानमा चाहिँ वाह वाह भयो सुरेन्द्र भण्डारी र बालकृष्ण न्यौपानेको लागि।
हो हो हो।
उनीहरूको प्रवृत्ति हेर्नुहोस् है मेसिनरी पात्रको। अब अहिले ज्ञानबहादुर शाहीको अब गनाउने ठाउँमा चाहिँ सुँग्दै गएपछि यिनीहरूलाई गनाइहाल्छ, त्यसकारण यिनी झारपात जस्ता लाग्ने भए।
हो हो।
त्यो त बास्ना आउने ठाउँ राम्रो कहाँ छ हेर्नु पऱ्यो नि त, मान्छेको नराम्रो पक्ष त स्वाभाविक हुन्छ नि।
अह अह।
यी मेसिनरी पात्रका चरित्र यस्तै हुन्छन्। तपाईँलाई मैले भनेको हो अजयजी, यहाँ हो कुराकानी।
हो हो।
यी मेसिनरी पात्रहरूलाई त म त भन्छु ज्ञानबहादुर शाहीजीले अब
भनेपछि नसुङ्नुपर्ने ठाउँमा चाहिँ सुँग्दै हिँडेका छन्।
नसुँगेसम्म चाहिँ मुख लाग्दै नाक लगेर सुकेपछि त ज्ञानबहादुर शाहीले त देखाइदिन्छ नि त, ठिक गरे भन्छु म ज्ञानबहादुर शाहीलाई।
अँ अँ।
हुँदा हुँदा बिचरा चाहिँ उहाँ लिपुलेकको विषयमा चाहिँ अध्ययन अनुसन्धान गर्न जाँदाखेरि त्यहाँको जनता जो चाहिँ पिलिसेका जनतामा चाहिँ हामी त जान सकेनौँ, हामी जान पर्थ्यो।
हो।
उनी यस्तो जाडोमा जाँदाखेरि चाहिँ त्यो बेलामा यिनलाई यहाँ निकालिएको छ।
हो, पक्कै पनि। अँ।
निकाल्ने पनि कसरी हेर्नु, कति ढाँटेर निकालेका छन् भने मैले उहाँहरूकै चाहिँ एउटा सल्लाहकार समिति, उहाँहरूले भन्नुहुन्छ सल्लाहकार समितिको निर्णयले गरेको भन्नुहुन्छ होइन।
अँ, पक्कै पनि।
उहाँको चाहिँ के एकजना विजय भट्ट भन्ने पूर्व डिआइजीले के भन्नु मलाई थाहै छैन भन्नुहुन्छ, सल्लाहकार समितिले भनेको होइन रहेछ नि त।
अँ।
त्यसकारण त म भन्छु
भनेपछि दुईजनाले निकाल्नु भयो ज्ञानेन्द्र शाहीलाई चाहिँ डाक्टर सुरेन्द्र भण्डारी र बालकृष्ण न्यौपानेले सल्लाह दुईजनाले गरेर निकाल्नु भयो।
यो त उहाँहरूकै चाहिँ सल्लाहकार समितिको प्रमुख मान्छे विजय भट्ट डिआइजी, पूर्व डिआइजीले भनिदिनु भयो त। भनेपछि त यो मेसिनरी पात्र भनेको यहाँ पुष्टि हुन्छ क्या। मैले क्लियर गराउनु खोजेको कुरा धेरै भन्यौँ, फेरि पनि क्लियर गराउनु खोजेको कुरा, मेसिनरी पात्रको काम के हुन्छ भने नेपालमा जहाँ थिरतर्फ जाँदैछ त्यसलाई अस्थिर बनाउनलाई ठिक एन्टी मुद्दा ल्याइदिने क्या।
अँ। अँ।
जस्तो ज्ञानबहादुर शाही एक चरण त्यही मान्छे ठिक, अर्कोपल्ट त्यही खत्तम, अहिले झारपात एकदम चाहिँ नराम्रो भन्ने।
अँ। अँ अँ।
यो मेसिनरी मान्छेहरूको कामै यही हो। यस्तालाई त हाम्रो जस्तो पार्टीले पनि नङ्ग्या छ। तपाईँहरू यस्तो चाहिँ टेलिभिजनहरू जो चाहिँ ठुला टेलिभिजनको विकल्पको रूपमा तपाईँहरू उदाइदिनु भएको छ होइन, यहाँ त ढाँटेर ढाँटिँदैन नि, सबैको मुकुन्डा उतारिदिनु भएको छ।
पक्कै पनि। अँ हो।
अब हामी जस्तो वैकल्पिक पार्टीहरू योजनाबद्ध रूपमा हेर्नु, नेपालको सुरक्षा संयन्त्रलाई साथ लिँदै हाम्रो पार्टी नेपालको भित्रको आफ्नै हाम्रो सेना प्रहरी हाम्रो आफ्नै छ।
अह। अह।
त्यसकारण गर्वका साथ भन्छौँ हामी त हतियार हाम्रो हतियार छ, हाम्रो चाहिँ हामीलाई त सम्पूर्णले सहयोग गर्नु भनेको छौँ।
हतियारधारी पार्टी तपाईँ। अनि जस्तो तपाईँ प्रसङ्ग ठ्याक्कै आइहाल्यो, नेपालको लागि एउटा चाहिँ जस्तो उहाँहरूले लात हानेका छन् नेपाल आमालाई होइन, नेपाल सिद्ध्याउनेतर्फ चाहिँ डाक्टर सुरेन्द्र भण्डारी, बालकृष्ण नेउपाने लगायतका टिमहरू नेपालको लागि नेपाली अभियान लागिरहेको छ।
हेर्नुहोस्, हो
उहाँहरूको बाहिर देखाउने त भ्रष्टाचार न्यूनीकरण गर्नुपर्छ, भ्रष्टाचारको अन्त्य हुनुपर्छ भन्ने एजेन्डा थियो, तर वास्तवमा अहिले पछिल्लो समयमा त्यो रहेनछ।
हो हो
पर्मानेन्ट इन्स्टिच्युट चाहिँ एउटा चाहिँ स्थायी संरचना चाहिँ स्थापित गर्ने, राजतन्त्र फर्काउने नै रहेछ भन्ने कुरा आयो। यो यसरी हेर्दाखेरि यसको विरुद्ध चाहिँ तपाईँहरूको हतियार उठ्दैन?
बिल्कुल, मैले अघि पनि भने नि, योजना सबै एकैचोटि खुल्दैन। बल्ल हामी 9 महिनामा जन्मिनको लागि 8 महिना पार गऱ्यौँ।
अह।
हामीले सम्पूर्णको विषयमा एनालाइसिस गरेर हामीले निचोड निकालिसकेका छौँ। अब त हामी एक्सनमा आउनु मात्र बाँकी हो।
हतियार उठाउँदै हुनुहुन्छ।
बकाइदा हामीले त भनेको छौँ त, तपाईँको टेलिभिजनमा फेरि धेरै कुरा नबोलौँ।
अह।
नेपाल राष्ट्रका विरुद्ध गलत निर्णय लिनेहरू नेपाली जनताको साथ लिएर नेपाली जनताको विरुद्ध हाम्रो हतियार चल्दैन, नेपाल राष्ट्रको विरुद्ध निर्णय गर्नेहरूमाथि हाम्रो हतियार चल्छ भनेको क्लियर होस्।
अह। पक्कै पनि। अह।
एक अर्को कुरो हेर्नुहोस्, तपाईँले भनिहाल्नुभयो पर्मानेन्ट इन्स्टिच्युट, यो पनि गलत छ। नेपाली जनताले, म तपाईँकै टेलिभिजन मार्फत क्लियर हुन् भन्ने चाहन्छु, आम मान्छे त्यो पर्मानेन्ट इन्स्टिच्युटमा कन्फ्युज छ।
अह। अह, अह।
उहाँहरू ठिक छ, राजतन्त्रको मुद्दा बोक्नु गलत होइन, ठिक छ।
पक्कै पनि, पक्कै पनि।
उहाँहरू के भन्नुहुन्छ, तपाईँलाई मैले तपाईँको चाहिँ टेलिभिजनलाई साक्षी राखेर मैले भन्ने है, पर्मानेन्ट इन्स्टिच्युट आउँछ कहाँबाट भन्नुहुन्छ उहाँहरू?
अह, अह, अह।
प्रतिनिधि सभाले चुन्ने भन्नुभएको छ होइन, पृथ्वीनारायण शाहको वंशलाई प्रतिनिधि सभाले चुन्ने भन्नुभएको छ होइन।
अह, अह, अह।
उहाँहरू भन्नुहुन्छ पार्टीलाई बायस गरौँ होइन, पार्टीभन्दा माथि नेपालको झन्डामा गोलबद्ध हौँ भन्नुहुन्छ होइन।
अह। अह, अह।
कति गोलमटोल छ हेर्नुहोस् है, यो कुरा क्लियर हुनुपर्छ हामी। अनि प्रतिनिधि सभा चाहिँ बन्छ कहाँबाट?
अह।
हेर्नुहोस्, नेपाली जनताले नबुझ्ने कुरा यहाँ हो। ठिक छ, राजतन्त्र ल्याउने भन्नुहोस्, कसरी ल्याउने भन्नुहोस्।
यही तपाईँको प्रसङ्ग मैले जोडिहालेँ। उहाँहरूले चाहिँ के पनि भन्नुभएको छ भने हिजोको जुन चाहिँ स्थायी संरचना हुँदाखेरि एकजना राजा हुन्थ्यो होइन, आज चाहिँ विभिन्न चाहिँ सङ्घीय, त्यसपछि प्रदेश, गाउँपालिका, नगरपालिका हुँदै चाहिँ हजारौँ राजा बनेका छन् होइन। ती हजारौँ राजाहरूलाई हामीले पाल्न सक्दैनौँ, कहाँबाट पाल्न सकिन्छ? हिजो एउटा राजालाई त पाल्न सक्दैन थियो भन्ने प्रसङ्ग पनि निकाल्नुहुन्छ।
के नेपाली जनता पाल्ने तिनीहरू ठेकदार हुन्?
के भन्नु?
एकजना हुनु हजार हुन् ला, 3 करोड नेपाली जनता राजा बन्नु पर्यो नि त गुणले। राजा भनेको त गुण हो नि त, नेपाली जनताको पक्षमा काम गर्ने नेतृत्व हो नि त।
अह, अह।
के आजसम्म गरे त? मैले अघि पनि भने 62-63 नेपाली जनताले अधिकार माग्दाखेरि गोली खाएर मरेछ, बलात्कार गरेर मारिएछ।
अह।
त्यो राजतन्त्र भने त्यो हो।
अह।
नेपाली जनताको अधिकार कुण्ठित गर्ने राजतन्त्र हो। व्याख्या गरौँ, कहाँ छ राजतन्त्रको चाहिँ सिद्धान्त?
अह।
राजावादको सिद्धान्त कुन किताबमा लेखिया छ? उनीहरूका अवस्था बोल्छन् नि, उनीहरूले गरेका कार्य बोल्छन् नि।
अह।
पोखरामा नमिता सुनिता हत्याकाण्डदेखि नेपालका पुराना मठ मन्दिरका चाहिँ मूर्तिहरू अस्ति भर्खर पनि आए नि, 150-200 वर्ष अगाडिदेखि बेचेका मूर्तिहरू र अहिले 30-40 वर्ष अगाडि बेचेका मूर्तिहरू चाहिँ आज अमेरिका छन्, बेलायतमा छन्, युरोपियन युनियन कन्ट्रीहरूमा छन् भन्ने कुरा आएन।
अह, अह।
त्यो हो राजतन्त्र भनेको। अरूको गुलामी गरेर नेपाली जनतालाई चाहिँ रैती बनाएर कजाउने चाहिँ राजतन्त्रको बाध हो। के हो यो? यो भ्रामित गर्न पाइन्छ, त्यो एउटा कुरा। अर्को कुरो फेरि मैले फेरि पनि क्लियर गराउनुपर्छ, पार्टीहरूलाई बायस गर्ने भन्ने युरोपियन युनियनको नेपालमा अर्को खतरनाक। यहाँ लोकतान्त्रिक पार्टीहरू, युवा पुस्ताहरू अब राजनीतिमा आयो भने उनीहरूले लगानी गरेका यी पुराना पार्टीहरू, पुरानो नेतृत्व त विस्थापन हुन्छ।
अह।
त्यो हुन्छ भनेर उनीहरूले के भने राजनीतिक पार्टीलाई उठ्नै नदिने गरी हेर्नुहोस्, राजनीतिक पार्टीलाई बायस गरौँ भन्छन्, अनि भन्छन् फेरि प्रतिनिधि सभाले चुन्ने।
अह।
प्रतिनिधि सभा भनेकै राजनीतिक नेतृत्वले बन्ने होइन।
अह,
राजनीतिक नेतृत्व राम्रो नराम्रो चुन्ने अधिकार जनताको हो। यो संविधानले चाहिँ अधिकार दिएको छ नि त जनतालाई, होइन?
अह, अह, अह।
यद्यपि राइट टु रिजेक्टको कुरा अर्को छ, म अर्को सन्दर्भतिर नजाउँ। जनताले चुनेको प्रतिनिधि प्रतिनिधि सभाको सांसद हुने होइन, उनीहरूले कानुन बनाउने र उनीहरूले चुन्ने हो कि होइन?
अह।
त्यस कारण प्रतिनिधि सभा बन्ने भनेको त राजनीतिक दलबाट, अब राजनीतिक दललाई बायस गरौँ रे, अनि प्रतिनिधि सभाले पर्मानेन्ट इन्स्टिच्युट छानु भन्नु नै यही हो खतरनाक मेसिनरी पात्रहरूको काम यस्तै हुन्छ।
अह। विभिन्न राजनीतिक दलबाट आउने। अह।
यो कुरा आज तपाईँको चाहिँ महाकुलुङ टेलिभिजन मार्फत जाओस् है, तपाईँको दुइटै टेलिभिजनबाट यो कुरा जाओस्।
भनेपछि हात्तीको एउटा बाहिर देखाउने दाँत र भित्र चपाउने दाँत हुन्छ दुईटा होइन? भनेपछि उहाँहरूको देखाउने दाँत चाहिँ अर्कै छ, चपाउने चाहिँ अर्कै रहेछ भने।
अनि यो त तथ्य बोलेन त भने मैले भने यसलाई पुष्टि गर्नुहोस् न त ल। बालकृष्ण नेउपाने, सुरेन्द्र भण्डारीसँगै ल्याउँ, यसलाई बहस गरौँ ल।
अब भनेपछि अब के गर्ने त यसको समस्याको समाधान चाहिँ तपाईँको जस्तो हाम्रो अहिले दुई तिहाईको सरकारदेखि लिएर विभिन्न सरकार आइरहेको छ होइन, विभिन्न सरकारले पनि, दुई तिहाईको सरकारले पनि यस्ता कुपात्रहरू भनौँ न यसलाई होइन, एउटा चाहिँ नेपालको लागि चाहिँ जसले चाहिँ लात हान्न खोजिरहेका छन्, नेपालको विरुद्धमा चाहिँ कदम चालिरहेका छन्, डाक्टर सुरेन्द्र भण्डारी, बालकृष्ण नेपाली जस्तालाई चाहिँ तह लगाउन पनि बाहिर हस्तक्षेप छ भन्ने कुरा तपाईँले गर्नुभयो।
गाह्रो
अब भनेपछि कसले चाहिँ कारवाही गर्ने, कसरी चाहिँ यसको समाधानको चाहिँ विकल्प खोज्ने, तपाईँको विश्लेषण के छ?
हो। अर्को तपाईँको राम्रो प्रश्न आयो, एकदम सही। हामीले के भन्यौँ भने कारण खोज्दा यो नेपाली जनताले अलिकति नयाँ तरिकाले पनि बुझिदिनु पर्यो है।
हो हो,
राजनीतिक नेतृत्वलाई गाली गरेर मात्रै समस्याको समाधान हुँदैन।
पक्कै पनि।
जसरी हामीले के भनेको छौँ भने अलिकति बुझ्नुपर्छ यो। जसरी भ्रष्टाचार विरुद्धको अभियान चल्यो, भ्रष्टाचार विरुद्धको आज संसारमा कोही माइकालाल थाहा छ म भ्रष्टाचारको पक्षमा छु? कोही पनि छैन नि।
छैन छैन, पक्कै पनि।
भ्रष्टाचार विरुद्ध हामी सबै छौँ, तर गर्छौँ भ्रष्टाचार, होइन त?
हो, आफ्नै मुखमा
तर भ्रष्टाचार अन्त्य गर्ने बाटो हुन्छ नि त। के यो प्रचार प्रसार गरेर भ्रष्टाचारको अन्त्य हुन्छ त? हुँदैन।
सम्भव छैन।
त्यसकारण यहाँ अर्को भ्रामित शब्द के प्रयोग गर्छन्, एजेन्डा ठिक, एजेन्डा ठिक भनेर सुरेन्द्र भण्डारी र बालकृष्ण न्यौपानेहरूले भन्छन्। एजेन्डा ठिक भएपछि जनता आइहाल्छन् नि भन्छन्। यो अर्को भ्रामित कुरा।
ठिक छ।
नेपालको पुरानो सत्ता संसदीय व्यवस्थालाई फालेर जनतालाई थप अधिकार सम्पन्न बनाउने एजेन्डा ठिक होइन, हो नि त।
पक्कै पनि, पक्कै पनि।
तर यो एजेन्डा कार्यान्वयन गर्नको लागि चाहिँ यिनीहरूले के गर्छन्, एनसेलको टावरमा बम हान्छन्, यो ठिक हो? सार्वजनिक चोकमा बम राख्छन् सर्वसाधारण मर्ने गरी, यो बाटो सही हो? होइन नि।
पक्कै पनि।
चुनावमा जनताले आफ्नो अधिकार प्रयोग गर्छन्, यद्यपि त्यहाँ राम्रो नेता नपुग्नु, राम्रो नेता राजनीतिक ठाउँमा नआउनु त राम्रो मान्छेको नि त कमी कमजोरी हो नि त।
पक्कै।
हामी आफूलाई इमान्दार ठान्छौँ, नेपाल बदल्न चाहन्छौँ भने त राजनीतिमा आउनु पर्यो र चुनावमा उठ्नु पर्यो, अनि जनताले त चुनिहाल्छन् नि। हो, यो विप्लवले योजना गरेको जस्तै गरी भन्ने एउटा एजेन्डा ठिक, एजेन्डा पुरा गर्ने बाटो गलत जस्तै भ्रष्टाचार विरुद्धको भनेर यो बोलेर त भ्रष्टाचारको अन्त्य हुन्न।
हुँदैन।
अब तपाईँले भनेको अहिलेको एन्सरमा आएँ म, यिनीहरूको यस्तै हो। अब हामीले चाहिँ के गर्यौँ भने, हाम्रो पार्टी नेपालले चाहिँ के गर्यो भने 7 सालदेखिको समस्या यहाँ के के हो हामीले पहिचान गऱ्यौँ।
पक्कै पनि।
यो राजनीतिक मुद्दा अर्कोपल्ट हामी बहस गरौँला।
हो हो हो।
हामीले समग्रतामा राष्ट्र र राष्ट्रियतालाई केन्द्रमा राखेर एउटा निचोड निकाल्यौँ। हेर्नुहोस्, यो जनतालाई हाम्रो चाहिँ प्रश्न पनि हो है तपाईँ मार्फत।
हो।
नेपाल 2007 सालदेखि चुकेको भनेको के हो भने नेपालको राष्ट्रिय मूल नीति भएन। राष्ट्रिय नीति भनेको नि नीति नै बनेन।
नीति नै बनेन।
जस्तो हाम्रो पहिला त सिङ्गो घर बन्नु पर्यो नि, सिङ्गो घरको डिजाइन बन्नु पर्यो होइन। त्यो घरभित्र चाहिँ कोठा कता राख्ने, ढोका कतापट्टि राख्ने, त्यसपछिको कुरा आउँछ नि।
जस्तो फर इक्जाम्पल तपाईँहरूलाई यतिखेर राष्ट्रको एउटा राष्ट्रिय मूलनीति बनाउने जिम्मा हाम्रो पार्टी नेपाललाई अर्थात् ब्रह्माण्डजीको जुन अध्यक्षता छ होइन, तपाईँको संयोजकत्व छ, तपाईँहरूलाई दिइयो भने बुँदागत रूपमा होइन 1 2 3 गरेर कस्तो कस्तो नीति बनाउनुहुन्छ?
हो, सर्वप्रथम त यो एउटा पार्टीले मात्र बनाएर राष्ट्रिय नीति बन्दैन, यसमा हामी क्लियर हौँ है। नेपालको मूलत विषय विज्ञहरू, राजनीतिज्ञ, राष्ट्रिय व्यक्तित्व, यसमा त मैले भनेको छु पूर्व राजा ज्ञानेन्द्रले चाहिँ राजतन्त्र स्वाभाविक रूपमा छोडिदिया हुनाले उनी पनि नेपालको नागरिक भावना उनीसँग एउटा अनुभव छ।
पक्कै पनि।
त्यो राष्ट्रिय नीतिमा त्यो सम्पूर्ण विचारको चाहिँ एउटा ठोस दस्तावेज बनाउनु पर्छ। नेपालको कम्तीमा पनि चीन र भारतले 100 वर्षको मार्गचित्र अस्ति भर्खर सार्वजनिक गरेका कारणले गर्दा होइन, चीनले त बिआरआई भनेको छ, भारतले पनि त्यही ल्याउँदैछ। त्यो 100 वर्षको चीन र भारत नेपालको छिमेकी, भूगोल जोडेको छिमेकीले ल्याइसक्दा नेपालले पनि 100 वर्षमा नेपाललाई कहाँ लाने, कस्तो बनाउने, 10 वर्ष, 25 वर्ष, 50, यो प्रस्तुत गर्नुपर्छ।
हो।
यो नेपालको राष्ट्रिय व्यक्तित्व सम्मिलित सम्पूर्णले बन्ने कुरा एक। अब त्यसमा हाम्रो पार्टी नेपालको नि भूमिका त स्वतः भइहाल्छ, त्यो अजयजीको नि हुन्छ, उहाँ भाइको नि, हामी सबैको हुन्छ होइन।
पक्कै पनि। पक्कै पक्कै पनि।
तपाईँले भने जस्तो हामी के प्रस्ताव गर्छौँ भने हाम्रो पार्टी नेपाल भोलि जनताले चुनावमा चुनेर चाहिँ एकचोटि पुग्यो भने त हामी के गर्छौँ, सबभन्दा पहिलो निर्णय गर्छौँ, त्यो राष्ट्रिय नीतिमा पहिलो निर्णय हुनुपर्छ। 2007 सालपछि भएका सम्पूर्ण राष्ट्रघाती सन्धि सम्झौता खारेज हुनुपर्छ भन्छ। 1950को सन्धि खारेज गर्नुपर्छ भन्छ।
अनि सन्धि सम्झौता खारेज हुँदै गर्दाखेरि त तपाईँको अर्को जस्तो हिजो हामीले एउटा अनिकाल पनि भोगेका छौँ नि त, एउटा सामान्य एउटा चाहिँ तेलकै कुरा गरौँ न, तेल मात्रै बन्द गर्दाखेरि कति हाहाकार हुँदो रहेछ भन्ने कुराहरू पनि यसले पनि हाम्रो नेताहरूको मनोविज्ञानमा मनस्थितिमा काम चाहिँ गरिरहेको हो कि?
नम्बर 1। यो गलत हो। यो गलत किन हो भने यो त शासकहरू त्यतैबाट जन्मेका थिए नि त नेपालको, त्यसकारण यिनीहरूले देखाउने यस्ता कुरा देखाए। त्यसो त तथ्याङ्क छ नि त्यसो भए होइन। विक्रम सम्वत 2045 सालसम्म यो राजाको पालो भनेर होइन है, नेपाल विश्वमा धान निर्यातकर्ता मध्ये चौथो देश थियो। 212वटा देशमध्ये नेपाल चौथो देश थियो नि त।
हो।
तपाईँको चाहिँ भोलि तिब्बतमा र चीनमा नेपालको चाहिँ टक्सार विभाग जसले पैसा छाप्थ्यो, यहाँको पैसा हामी आज चाहिँ इटाली जर्मन कहाँका पैसा छापेर नेपाल ल्याउँछौँ, त्यो बेलामा नेपालले पैसा छापेर उता दिन्थ्यो नि त। चीनमा तपाईँको चाहिँ नेपालको चाहिँ हाम्रो अरण्यको यहाँको गएर मूर्तिहरू बनाइदिने, मन्दिरहरू बनाइ, यहाँ टेक्नोलोजी हेर्नुहोस्, आधुनिक टेक्नोलोजी अर्को कुरा, मैले उदाहरण मात्र दिएको, एक्सपोर्ट गर्थ्यो नि त।
पक्कै पनि, हो हो
अब अहिले नसक्ने भन्ने कुरा होइन, हाम्रो जमिन छ सबभन्दा ठुलो कुरो, नेपालमा प्रकृतिले दिएको छ, हिमाल पहाड तराई छ।
हो
तपाईँलाई मैले उदाहरण मात्र दिँदा मकैको मात्र उदाहरण दिन्छु।
हो हो
मकै हेर्नुहोस् 12 महिना फल्छ, 1-1.5 महिनाको ग्याप हुन्छ असार साउनमा, तराईमा, मध्य पहाडमा र हिमालमा। हिमालमा एक वर्षभरिमा एक बाली हुन्छ, फरक कुरा हो। यो व्यवस्थापन भनेको राज्यको नीतिमा भर पर्ने कुरा हो, न कि यहाँ नाकाबन्दी लगाएको जस्तो हाहाकार हुन्छ इन्डिया र चाइनाले अथवा अमेरिकाले नदियो भने हामी भोकै मर्छौँ भन्ने जो स्थिति, जो विचारहरू यहाँ बनाइयो नि, यी सबै विदेशी एजेन्टहरू हुन्। यो सम्पूर्ण कुरा सूक्ष्म व्यवस्थापन गर्नेहरूले हामीलाई गोल मोटल विचार गलत दिएर हेर्नुहोस् यस्तो बनाएको छन्, यो यथार्थ होइन, मैले तथ्याङ्क अघि प्रस्तुत गरेँ है। त्यस कारण यहाँ सिङ्गो प्रकृति छ, हेर्नुहोस् हामीसँग सम्पूर्ण कुराको विकल्प छ। नेपाल बरु उनीहरूलाई नभई हुन्न। तपाईँको चाहिँ महाभारत को समयदेखि होइन, तपाईँको चाहिँ राम र लक्ष्मणको चाहिँ समयदेखि, रावणसँग चाहिँ लडाइँ हुँदाको समयदेखि हेर्नुहोस् जडीबुटी यहाँबाट लगेर उता उपचार गरे।
पक्कै पनि, पक्कै पनि।
त्यसकारण यस्ता थुप्रै कुरा, यो गलत विचार हो, यो कुरा छैन। अब निकास के त भन्दा मैले तपाईँलाई जोडेँ, राष्ट्रिय नीतिभित्र पहिलो कुरा सन्धि सम्झौता खारेज, नम्बर 1। दोस्रो कुरो नेपालमा आइएनजिओले जो एनजिओहरू यहाँ चलेको छ त्यो आइएनजिओको नेपाल सिद्ध्याउने उद्देश्य छ मूलत। यो नेपाल सरकारले पनि स्वीकारेको कुरा हो, किनकि सदाचार नीति नेपाल सरकारले ल्याउन खोज्दा त्यो ल्याउन सकेको छैन। आइएनजिओ एनजिओ खारेज गर्नुपर्छ। अर्को निर्णय हुन्छ राष्ट्रिय नीतिमा कम्तीमा पनि बन्द भएका उद्योग धन्दा कल कारखाना योभन्दा पहिला जति थिए त्यो सम्पूर्ण खोल्ने निर्णय हुनुपर्छ। अर्को नीति के हुनुपर्छ, 80 लाख विदेश भएका युवालाई नेपालमा लिएर आएर राष्ट्रिय पुँजीपति बनाउने कार्यक्रम हामीले पेस गरेका छौँ। त्यो हामीसँग 150 खरबभन्दा बढी पैसा हामीसँग छ, त्यो नीतिद्वारा बन्छ भनेका छौँ। राष्ट्रिय पुँजीपति बनाउने कार्यक्रम सम्भव छ, त्यो सम्भव कार्य गर्नुपर्छ। यो उदाहरणका कुराहरू भए। अर्को राष्ट्रिय नीतिभित्रै राजनीतिक पार्टीहरू सञ्चालन हुँदाखेरि शिक्षक र निजामती कर्मचारीलाई राजनीतिक पार्टीको सदस्यता लिन वञ्चित गर्ने नीति हुनुपर्छ है। अनि नेपालको सामान नेपालीले अनिवार्य प्रयोग गर्नुपर्ने यस्ता नीतिहरू राष्ट्रिय नीतिभित्र अटाउनुपर्छ। यो भयो भने चाहिँ नयाँ निकास नेपाली जनताले आशा र भरोसाको केन्द्र पाउँछन्, नेपालीहरू यहीँ सुरक्षित हुन सुरुवात हुन्छन्। हाम्रो पार्टी नेपालले राष्ट्रिय नीति बनाउँदा यो सुझाव दिन्छ।
नेपाल आफै
हामी सत्तामा पुर्याइयो भने त हामी त यो गर्छौँ, हामीले घोषणा गरिसकेका छौँ। यद्यपि यो राष्ट्रिय व्यक्तित्वहरू सम्मिलित राष्ट्रिय नीति बन्नुपर्छ। अघि भनेको निकास के हो भने त्यो मूल राष्ट्रिय नीति नेपालको 100 वर्षको स्ट्राटेजी बनिसकेपछि त्यो पुरा गर्नको लागि संविधान अवरोध छ, त्यो संविधानलाई त्यो अनुसारको सुधार गर्नुपर्छ। न कि यहाँ उपेन्द्र यादवले चाहिँ तराईलाई टुक्राउने योजनाको साथ लिएर आएको संविधान संशोधन होइन। यो नेपाललाई चाहिँ तपाईँको सिक्किमीकरण गर्ने गरी चाहिँ नागरिकता वितरण गर्ने गरी फिजीकरण बनाउने जो उद्देश्य त्यो तरिकाको लागि चाहिँ संविधान संशोधन होइन। राष्ट्रिय नीति पुरा गर्नको लागि गरिनुपर्ने काम गर्नको लागि संविधान संशोधन यो भयो भने निचोडमा आयो, यो नेपालको चाहिँ निकास हो।
संशोधन हुनुपर्छ भने निचोडमा आयो होइन। जस्तो अब नेपालको लागि नेपाली अभियानकै कुरा प्रसङ्ग जोडौँ। जस्तो ज्ञानेन्द्र शाही अहिले त आउट हुनुहुन्छ होइन, आउट हुनुहुन्छ, तपाईँले ज्ञानेन्द्र शाहीलाई व्यक्तिगत रूपमा के भन्नुहुन्छ?
सर्वप्रथम म अघि भनेको कुरा चाहिँ फेरि उहाँलाई भन्न चाहन्छु, उहाँलाई एकदम मेरो धन्यवाद र अर्को शुभकामना पनि छ। नेपालको मौलिक हामीले भनेका कुराहरू जो छ हामीले तपाईँहरूलाई जबरजस्ती गर्दैन। तपाईँ यही अहिलेकै जस्तो कम्तीमा भ्रष्टाचार विरुद्धको आवाज मात्र बोल्छु, यो मेरो काम हो, मैले गर्न सक्ने यो भन्छु नि, यही पनि गरिरहनु। कम्तीमा महालेखा निरीक्षण कार्यालयले चाहिँ जो एउटा प्रतिवेदन सार्वजनिक गरेको छ फेरि पनि हुन्छ, यो गरिरहनुहोस्। बरु हामीसँग भेटौँ, हामी छलफल गरौँ, तपाईँकै टेलिभिजनमा बोलाउनुहोस्, सेयर गरौँ।
पक्कै पनि।
किन हाम्रो पार्टी नेपालको ठेक्का उहाँले लिनु पर्दैन, यो राजनीतिक मुद्दा हो, उहाँ सामाजिक अभियान चलाउनुहोस्, हामी थुप्रै देखाउँछौँ होइन। उहाँ एउटा चाहिँ ठाउँको लिड गर्न सक्नुहुन्छ। नेपाली जनताले जो एक किसिमको कम्तीमा सचेतना त दिनुभएको छ, भ्रष्टाचार भएको छ, भ्रष्टाचार गर्नलाई एकपल्ट त सोध्छन् होला नि मान्छेले होइन, ए त्यो ज्ञानबहादुर शाही भन्ने त आउँछ कि घुस खानुभन्दा अगाडि भ्रष्टाचार गर्नु सोच्ला नि त। त्यति भए पनि पुरा। तर उहाँलाई उहाँ जतिको व्यक्तित्व सम्भवतः नेपालमा औँलामा गनेर मात्रै पाइन्छ है।
पक्कै पनि।
त्यस्तो व्यक्तित्व गलत ठाउँबाट, एउटा गलत ठाउँबाट त निक्लिनु भयो, अर्को गलत ठाउँमा तपाईँ नपर्नुहोस् है, नफस्नुहोस्।
नफस्नुहोस्।
र इमान्दारपूर्वक तपाईँको पछि हामीलाई त राजनीतिक पार्टीले गाली गर्छन्, हेर्नुहोस् यो नेपाली जनताको जो एउटा स्वाभाविक पनि छ। म भन्छु हामीलाई गाली नगरिदिनुहोस्, हामीलाई सुझाव दिनुहोस्, सल्लाह दिनुहोस् र हामी बिग्रियौँ भने कारवाही गर्नुहोस् भनेका छौँ होइन। र तपाईँहरूले के गर्नुहोस् भने ज्ञानबहादुर शाहीजीलाई जो अहिले समर्थन दिइरहनु भएको छ, वास्तविक उहाँलाई चाहिँ अभियान चलाउँदा ठुलो पैसाको खाँचो हुन्छ। त्यो तपाईँले जति सक्नुहुन्छ, अस्ति नै एकपल्ट कुरा आएको थियो, विदेशमा हुने साथीहरूले महिनाको 5-5 रुपियाँ भनेको अब 100-100 रुपियाँ दिए पनि ज्ञानबहादुरजीलाई दिनुहोस्, उहाँ गलत हुनुभयो भने कारवाही गर्नुहोस्, उहाँलाई सहयोग गर्नुहोस्। कम्तीमा अहिले भ्रष्टाचार चाहिँ न्यूनीकरण नगरे पनि भ्रष्टाचार गर्ने मान्छेको मुटुमा एकपल्ट चाहिँ सोच्न बाध्य चाहिँ बनाउँछ है।
हो।
होइन भने मेरो आह्वान चाहिँ के भने ज्ञानबहादुर शाहीजी तपाईँ भन्नुहोस् अहिले अभियानबाट जान्छौँ, नेपाली जनतालाई साथ दिनुहोस्, म संविधान बदल्नको लागि, राष्ट्रिय नीति बनाउनको लागि म चुनावमा जित्न चाहन्छु, म गलत गर्दिनँ, मलाई राजनीतिक नेतृत्व बनाउनुहोस् भनेर जनतामा आह्वान गरेर आउनुहोस्, नेपाली जनताले तपाईँलाई साथ दिन्छन्। त्यस अवस्थामा समग्र चाहिँ हाम्रो पार्टी नेपाल सत्तामा पुग्नुपर्छ भन्ने बाध्यता रहँदैन। यो नेपाली जनताको निकास भएको हुनाले हामी पनि चाहिँ त्यस्ता मुद्दाहरूलाई चाहिँ सहयोग गर्छौँ भन्ने कुरा मेरो चाहिँ ज्ञानबहादुरजीलाई यो सुझाव छ।
प्रतिबद्धता होइन।
एकदम एकदम।
हस्, यहाँको संवादको लागि र यो महत्त्वपूर्ण समयको लागि विशेष धन्यवाद दिन चाहन्छु।
ल हस्, आज अलिकति राम्रो इन्टरभ्यू गर्न पाइयो, नेपाली जनतालाई नयाँ तरिकाले बुझाउने मौका पाइयो जस्तो लागेको छ होइन।
पक्कै पनि
यसको लागि चाहिँ महाकुलुङ टेलिभिजन र हाम्रो चाहिँ फालेलुङ टेलिभिजनलाई चाहिँ धेरै धेरै धन्यवाद।
फालेलुङ। हस्, thank you so much sir.
हस्।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।